मौसम पनि साधना गर्नका लागि एकदम ठिक्क अनुकूलको छ। यस कारणले गर्दाखेरिमा पूर्व या उत्तर फर्किएर तपाईँलाई देवीको जुनसुकै मन्त्र आउँछ, मन्त्र जप्नुहोस्। संस्कृत तपाईँलाई आएन, देवीको केही पनि आएन भने तपाईँको देवीलाई सम्झनुहोस्, आफ्नो भित्रबाट जे भाव आउँछ त्यो भाव प्रकट गर्नुहोस्। तपाईँसँग सामग्री छैन, केही फरक पर्दैन, देवीलाई सम्झनुहोस्, पूर्व या उत्तर फर्केर सम्झनुहोस्। अनि त्यसपछि फुल चढाएको, फल चढाएको, नैवेद्य चढाएको, द्रव्य चढाएको, विभिन्न के के चढाएको तपाईँलाई याद गर्न मन लागेको छ भित्रबाट, त्यो त सबै चढाउनुहोस्। नियमित रूपमा तपाईँले त्यो 9 दिन गर्नुभयो भने मलाई लाग्छ त्यसले एक प्रकारको ऊर्जा दिन्छ। त्यही भएर यसलाई विजया दशमी भनेको, विजय गर्ने भएको कारणले गर्दा विजया भएको। त्यो 10 दिनमा चाहिँ हामी विजय प्राप्त गरिसकेका हुन्छौँ र त्यसरी तपाईँले साधना गर्नुभयो भने बहुत राम्रो। अर्को कुरा चाहिँ तपाईँले दुर्गा सप्तशती पढ्न सक्नुभयो भने केही फरक पर्दैन। हाम्रो किताबमा चाहिँ साक्षात् देवी देवता बसेका हुन्छन्। त्यो साक्षात् देवी देवता बसेको कारणले गर्दा नियमित रूपमा ढोग्नुहोस्। पुस्तक ढोग्नलाई त कुनै गाह्रो छैन। मलाई लाग्छ अहिले त यस्तो राम्रो समय छ कि तपाईँ PDF पाउनुहुन्छ, त्यसलाई प्रिन्ट गर्न सक्नुहुन्छ, त्यसलाई राम्रोसँग बिहान उठ्नुहोस्, तपाईँ चिसो ठाउँमा बस्नुहुन्छ, ठिक छ, नुहाउनु परेन, कम्तीमा मुख धुनुहोस्, अनि त्यस पछाडि शरीरमा आफूलाई थाहा भएको म चाहिँ पुरै नुहाएको छु भनेर कल्पना गर्नुहोस्, जल छर्किनुहोस्, ढोग्नुहोस्, प्रार्थना गर्नुहोस्, आफूलाई जे जे भाव आउँछ। देवताले संस्कृत मात्रै बुझ्छन् भन्ने त होइन नि त।
हो।
सकिन्छ संस्कृतमा सबभन्दा राम्रो देवभाषा हो, देवभाषामा गऱ्यो भने अझ राम्रो। भएन भने भगवान्ले ए त्यसले त बिगाऱ्यो भनेर रिसाउने होइन। अझ भगवान्लाई त एउटा भनाइ छ, विष्णवे भने पनि विष्णाय भने पनि, विष्णाय त गलत हो, तर विष्णवे भने पनि विष्णाय भने पनि भगवान् उत्तिकै प्रसन्न हुनुहुन्छ।
हजुर।
त्यो कारणले गर्दा तपाईँलाई चाहिँ देव्यै भन्न आएन, ठिकै छ, केही फरक परेन, हे देवी भनेर प्रार्थना गर्नुहोस्। तर देहावटी मैले चाहिँ खुब पूजा गरेको छु भनेर बाहिर देखिने तरिकाले गर्नुभयो भने त्यो चाहिँ कुनै हालतमा पनि राम्रो हुँदैन।
The Secrets of Life with Subas Agam.